प्रधानमन्त्री नरेन्द्र मोदीले गरीब र वञ्चितहरूको उत्थान गर्ने संकल्प, सबका साथ सबका विकासको मन्त्र र सेवाको भावना आज सरकारको नीति र प्रतिबद्धता भएको बताउनुभयो। कोलकातामा पार्क गरिएको बसबाट एक व्यक्तिलाई भगवा झण्डा हटाउन बाध्य गरिएको भिडियोको निन्दा गर्नुहुँदै प्रदेश भाजपा अध्यक्ष डाक्टर सुकान्त मजुमदारले यसलाई हिन्दूहरूको अपमान भएको बताउनु भएको छ। राजधानी कोलकातामा दुई नाबालिग केटीहरूलाई कोठामा थुनेर यौन दुर्व्यवहार गरिएको घटना प्रकाशमा आएको छ। दार्जीलिङको शहरी क्षेत्रका हेरिटेज स्थलहरू घुम्न चाहने पर्यटकहरूलाई जीटीएले निशुल्क गाइड सुविधा प्रदान गर्ने भएको छ। अनि चैत्र महिनाको अन्त्यतिर पश्चिम बंगालमा मौसम परिवर्तन भएको छ। अलिपुर मौसम विभागले राज्यभरि वर्षा र आँधीबेरीको चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले गरीब र वञ्चितहरूको उत्थान गर्ने संकल्प, सबका साथ सबका विकासको मन्त्र र सेवाको भावना आज सरकारको नीति र प्रतिबद्धता भएको बताउनुभयो। श्री मोदीले आज मध्यप्रदेशको अशोकनगरको ईसागढ़ स्थित श्री आनन्दपुर धाममा उपस्थित भक्तहरूलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। यसअघि प्रधानमन्त्रीले परमहंस अद्वैत सम्प्रदायको मन्दिरको भ्रमण गर्नुभयो र प्रमुख गुरूलाई भेट्नुभयो अनि सत्संग कार्यक्रममा भाग लिनुभयो। सरकारका कल्याणकारी योजनाहरूको उल्लेख गर्दै श्री मोदीले दान नै साँचो सेवा हो भन्नुभयो। उहाँले भन्नुभयो, गरीब र वञ्चित वर्गको जीवनलाई सहज बनाउन हाम्रो सरकारले प्रधानमन्त्री गरीब कल्याण अन्न योजना, आयुष्मान भारत योजना, प्रधानमन्त्री आवास योजना र जल जीवन मिशन जस्ता विभिन्न योजनाहरू चलाउँदैछ। श्री मोदीले वातावरण संरक्षणका लागि एक पेड़ माँ के नाम शीर्षकको अभियान शुरू गरेको पनि बताउनुभयो। कोलकातामा पार्क गरिएको बसबाट एक व्यक्तिलाई भगवा झण्डा हटाउन बाध्य गरिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आज प्रदेश भाजपा अध्यक्ष तथा केन्द्रीय मन्त्री डाक्टर सुकान्त मजुमदारले घटनाको निन्दा गर्दै यसलाई हिन्दूहरूको अपमान भएको भन्नुहुँदै यो केवल भगवा झण्डामाथि मात्र होइन, हिन्दू संस्कृतिमाथि पनि आक्रमण हो भनी बताउनुभयो। उहाँले यस घटनाको विरोधमा भोलि हनुमान जयन्तीको अवसरमा राज्यका प्रत्येक व्यक्तिले आफ्नो घरमा भगवा झण्डा फहराउनु पर्ने घोषणा गर्नुभयो। भाजपा प्रदेश अध्यक्षले पुलिसको यस्तो व्यवहार राज्यको धार्मिक स्वतन्त्रतामा प्रत्यक्ष हस्तक्षेप भएको पनि दावी गर्नुभयो। उहाँले भगवा झण्डा जसरी झुकाइयो त्यो दुखद मात्र नभएर निन्दनीय पनि रहेको बताउनुभयो। अर्कोतर्फ यस घटनाको बारेमा पुलिस प्रशासनबाट अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। राजधानी कोलकातामा दुई नाबालिग केटीहरूलाई कोठामा थुनेर यौन दुर्व्यवहार गरिएको घटना प्रकाशमा आएको छ। यस घटनामा पुलिसले एक युवकलाई पक्राउ गरेको छ भने अर्का एक अभियुक्त अझै फरार छन्। पुलिस स्रोतका अनुसार दुवै बालिका हिज राति घरबाट खेल्न निस्केका थिए। लामो समयसम्म पनि उनी नफर्केपछि परिवारले उनीहरूलाई खोज्दा एक घण्टापछि दुवै केटीहरू सुरसुनाको चन्द्रपल्ली क्षेत्रको एक घरमा फेला परेका थिए। पीड़ितहरूले सुखेन र कालु नामका दुई युवाहरूले त्यही घरमा थुनेर शारीरिक शोषण गरेको बताइएको छ। घटनाको जानकारी पाउन साथै परिवारले सरसुना पुलिस थानामा उजुरी दर्ता गरेको छ। पुलिसले तुरन्तै कार्यवाही गर्दै सुखेनलाई पक्राउ गरेको छ। सुखेन विरूद्ध पोक्सो ऐनको धारा 8 र 10 अन्तर्गत मुद्दा दर्ता गरेको छ। मालबजारमा शान्तिपूर्ण जुलुसको क्रममा एचएचटीडीसीएसएसले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई एक ज्ञापन पत्र प्रस्तुत गरेको छ। हिल ट्रेड युनियन आईजीजेएफका प्रमुख संयोजक अजय एडवर्ड्सको उपस्थितिमा आज मालबजारमा उपविभागीय अधिकारी मार्फत पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई एक ज्ञापन बुझाइयो। ज्ञापन पत्र बुझाइएपछि दार्जीलिङ, कालेबुङ, तराई र उत्तर बंगालको डुवर्स क्षेत्रका चिया बगानका कामदारहरूको अधिकार र कल्याण सम्बन्धी तत्काल मांगहरू उठाउँदै शान्तिपूर्ण विरोध र्याली गरिएको थियो। पश्चिम बंगाल राज्य विद्युत प्राधिकरण खरसाङबाट एउटा निर्देशिका जारी गरिएको छ, जस अनुसार 13 अप्रेल आइतबारको दिन पंखाबारी 3311 केवी सबस्टेशन बिहान 10 बजेदेखि दिउँसो 2 बजेर 30 मिनटसम्म बाधित रहनेछ। अब आउने वर्षाको मौसमलाई ध्यानमा राख्दै मर्मती कार्यको निम्ति उक्त दिन विद्युत सेवा बाधित रहने निर्देशिकामा जनाइएको छ। दार्जीलिङको शहरी क्षेत्रका हेरिटेज स्थलहरू घुम्न चाहने पर्यटकहरूलाई जीटीएले निशुल्क गाइड सुविधा प्रदान गर्ने भएको छ। एक रिपोर्ट।
दार्जीलिङमा बिहान 6 बजेदेखि 9 बजेसम्मको लागि यो निशुल्क सेवा लिन चाहने पर्यटकहरूले चौरस्ता परिसरमा रहेको डीआईसीमा रिपोर्ट गर्नुपर्नेछ। जीटीएको पर्यटन विभागद्वारा स्थानीय 25 जना युवाहरूलाई लिएर 3 दिवसीय हेरिटेज गाइड प्रशिक्षणको समापन समारोहपछि लालकोठीमा मिडियालाई सम्बोधन गर्नुहुँदै जीटीए पर्यटन विभागका फिल्ड निर्देशक दावा शेर्पाले यस आशयको जानकारी दिनुभएको छ। यसबाहेक जीटीए क्षेत्रमा कहीँ पनि यस्तो ट्रेनिङ चाहिए आफूसित सम्पर्क गर्न सक्ने र कुनै पनि ठाउँमा यस्तो ट्रेनिङ प्रदान गरिने उहाँले बताउनु भएको छ। आरती ठकुरी, आकाशवाणी खर्साङ।
अग्निवीर भर्तीको अनलाइन रजिस्ट्रेशन बढ़ाएर 25 अप्रेल 2025 सम्म गरिएको जानकारी जीआरजी घुमका अधिकारीहरूले दिएका छन्। रेजिस्ट्रेशन गर्न छुटेका उम्मेद्वारहरूले 25 अप्रेल 2025 सम्म अनलाइन रेजिस्ट्रेशन गर्न सक्ने जानकारी उनीहरूले गराएका छन्। जीटीए क्षेत्रका नगरपालिकाका कर्मचारीहरूको विभिन्न समस्याहरूलाई लिएर आज लालकोठीमा एक सभा सम्पन्न भएको छ।
दार्जीलिङ, कालेबुङ, खरसाङ अनि मिरिकका कर्मचारी संगठनका प्रतिनिधिहरू लगायत नगरपालिकाहरूका अध्यक्ष, उपाध्यक्ष साथै जीटीए उपप्रमुख राजेश चौहान अनि कार्यकारी निर्देशक सामदेन डुक्पाको उपस्थितिमा सम्पन्न सभामा नगरपालिका कर्मचारीहरूले भोग्दै आएका विभिन्न समस्याहरूमाथि चर्चा परिचर्चा भयो। आजको सभा सफल रहेको बताउँदै कर्मचारी संगठनको तर्फबाट 5वटा विषय लिएर ज्ञापन पत्र पनि बुझाइएको बताइएको छ। यसरी नै जीटीए को तर्फबाट राज्य सरकारसँग झट्टै यस विषयमा कुरा अघि बढाउने भएको कर्मचारी संगठनको तर्फबाट जानकारी गराइएको छ। दिव्यतम अधिकारी, आकाशवाणी खरसाङ।
पृथक राज्य गोर्खाल्याण्डको लागि नेतृत्वहरू एकमुष्ट बनाउने जिम्मेवारी अब आम जनताको हुने छिरिङ दोर्जे शेर्पाले सुझाव दिनुभएको छ। पहाड़वासीको यो दीर्घकालीन राजनैतिक मांग हासिल गर्न गान्धीवादी आन्दोलन उपयुक्त हुने उहाँको भनाइ छ। यसबारे आज मीडियालाई सम्बोधन गर्नुहुँदै दार्जीलिङ मर्निङ हेल्थ क्लब सदस्य छिरिङ दोर्जे शेर्पाले एकातिर पहाड़प्रति राज्यको दृष्टिकोण राम्रो नभएको किटान गर्दै दार्जीलिङ पहाड़को युवा शक्तिले आफ्नो कार्यमा फोकस गरेर अघि बढ़नुपर्ने आह्वान गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKurseangलाई follow गर्न सक्नुहुनेछ। पश्चिम बंगाल पुलिसले विशेष कार्यदल एसटीएफले पश्चिम मेदिनीपुर जिल्लाको डेब्रा पुलिस थाना क्षेत्रबाट एक अन्तर्राज्यीय लागू औषध तस्करलाई पक्राउ गरेको छ। तस्करबाट ठूलो मात्रामा प्रतिबन्धित लागू औषध गाँजा बरामद गरिएको छ, जसको अनुमानित मूल्य लगभग 99 लाख रूपियाँ रहेको बताइएको छ। एसटीएफ एसपी आईपीएस इन्द्रजीत बसुले आज एक विषयको जानकारी गराउनु भएको छ। उहाँले गोप्य सूचनाको आधारमा एसटीएफको टोलीले हिज राति डेब्रा पुलिस थाना अन्तर्गत सोनालिका होटल नजिकै छापा मारेको बताउनुभयो। यस विषयमा डेब्रा पुलिस थानामा narcotics drug and psychotropic substances ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको छ। हाल यो मुद्दाको अनुसन्धान एसटीएफले गरिरहेको छ र अन्य संलग्न व्यक्तिहरूको खोजी भइरहेको छ। 2020मा स्थापित खरसाङ K9 एक स्वयंसेवी संस्थाले खरसाङ तथा वरिपरिका क्षेत्रमा बेवारिसे जानवरहरूको संरक्षण, उपचार र आहार व्यवस्थापनमा सक्रिय योगदान पुर्याउँदै आएको छ। कुकुर र बिरालाहरूको उद्धार, तत्काल उपचार, अंगीकरण प्रक्रिया तथा नियमित खाना खुवाउने कार्यक्रम यस संस्थाले गर्दछ। तर हालै चामलको अभावका कारण संस्थाले नियमित रूपमा सञ्चालन गर्दै आएको आहार वितरण कार्यक्रम केही समयका लागि रोकिएको थियो। यही संकटको घड़ीमा क्यान्सरा रेस्टुरेन्ट र 33 ड्रीम क्याफेका संचालक छोपेल तेन्जिङले संस्थालाई सहयोग गर्न अग्रसर भई उदाहरणीय भूमिका निर्वाह गरेका छन्। भूतपूर्व सैनिक फुटबल एसोसिएशन बिजनबारीद्वारा आयोजित भेटरन कप फुटबल प्रतियोगितामा डीआईबी दार्जीलिङ तथा आप्पा सेभेन डाली फाइनलमा प्रवेश गरेको छ। यी दुवै दलले आफ्नो खेल जित्दै प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। यसैबीच हिज अबेरसम्म खेलिएको पहिलो सेमी फाइनलमा दरमदिन फुटबल दल सिक्किमलाई 3 गोलको विरूद्ध 5 गोल गर्दै डीआईबी दार्जीलिङ फाइनलमा प्रवेश गरेको हो। यसैगरी शुक्रबार खेलिएको दोस्रो सेमी फाइनलमा आप्पा सेभेन दल डालीले भावी सेभेन बिजनबारीलाई टाई ब्रेकरमा पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। चैत्र महिनाको अन्त्यतिर पश्चिम बंगालमा मौसम परिवर्तन भएको छ। अलिपुर मौसम विभागले राज्यभरि वर्षा र आँधीबेरीको चेतावनी जारी गरेको छ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गरीब र वञ्चितहरूको उत्थान गर्ने संकल्प, सबका साथ सबका विकासको मन्त्र र सेवाको भावना आज सरकारको नीति र प्रतिबद्धता भएको बताउनुभयो। कोलकातामा पार्क गरिएको बसबाट एक व्यक्तिलाई भगवा झण्डा हटाउन बाध्य गरिएको भिडियोको निन्दा गर्नुहुँदै प्रदेश भाजपा अध्यक्ष डाक्टर सुकान्त मजुमदारले यसलाई हिन्दूहरूको अपमान भएको बताउनु भएको छ। राजधानी कोलकातामा दुई नाबालिग केटीहरूलाई कोठामा थुनेर यौन दुर्व्यवहार गरिएको घटना प्रकाशमा आएको छ। दार्जीलिङको शहरी क्षेत्रका हेरिटेज स्थलहरू घुम्न चाहने पर्यटकहरूलाई जीटीएले निशुल्क गाइड सुविधा प्रदान गर्ने भएको छ। अनि चैत्र महिनाको अन्त्यतिर पश्चिम बंगालमा मौसम परिवर्तन भएको छ। अलिपुर मौसम विभागले राज्यभरि वर्षा र आँधीबेरीको चेतावनी जारी गरेको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो।